अहिले नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा 104 कम्पनीहरूले आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै पर्खाइमा रहेका छन्, जसमध्ये म्यानुफ्याक्चरिङ सेक्टरकै करिब 30 कम्पनीहरू आइपिओ निष्कासन गर्दैछन्, जसमध्ये 15 कम्पनीको आइपिओको बारेमा हामीले योभन्दा अगाडिको भिडियोमा जानकारी दिइसकेका छौँ। यदि हेर्नुभएको छैन भने च्यानल भिजिट गरी हेर्न सक्नुहुनेछ। आजको भिडियोमा हामीले बाँकी 15 कम्पनीको आइपिओको बारेमा जानकारी दिनेछौँ, जसमा हामीले सबैजसो लगानीकर्ताहरूले सेयर पाउन सक्ने ठुला ठुला कम्पनीहरूको आइपिओ आउँदैछन्। यसर्थ आजको भिडियोमा यी 15 कम्पनीहरू कुन कुन छन्, कुन कम्पनीले कति किता निष्कासन गर्दैछ र कुन कम्पनीले कति रुपियाँमा निष्कासन गर्दैछ त, यी कम्पनीहरूको आइपिओ कहिलेसम्म आउला, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट जानकारी दिनेछौँ। यसर्थ तपाईँहरू आइपिओ सम्बन्धी जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। फेसबुक पेज वा टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्न नभुल्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। 16औं कम्पनी रहेको छ NG Agrotech Industries Company Limited। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 18 करोड 75 लाख रुपियाँ बराबरको 18,75,000 किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 1,87,500 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नकमा ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। 17औं कम्पनी रहेको छ KB Agro and Research Company Limited। यस कम्पनीले पनि 100 रुपियाँ अङ्कित मूल्यका दरले 10 करोड 97 लाख 25 हजार रुपियाँ बराबरको 10,97,250 किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 1,09,725 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नकमा हिमालयन क्यापिटल लिमिटेड रहेको छ। 18औं कम्पनी रहेको छ नेभिक्स फार्मास्युटिकल्स कम्पनी लिमिटेड। फार्मेसी सेक्टरको यो कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 13 करोड 75 लाख रुपियाँ बराबरको 13,75,000 किता आइपिओ निष्कासन गर्दैछ, जसमा 1,37,500 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नकमा Nepal SBI Merchant Banking Limited रहेको छ। 19औं कम्पनी रहेको छ Sarathi Cable Industries Company Limited। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 14 करोड रुपियाँ बराबरको 14 लाख किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 1,40,000 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नको काम सिटिजन्स क्यापिटल लिमिटेडले गरेको छ। 20औं कम्पनी रहेको छ सुप्रिम हेल्थ केयर लिमिटेड। यस कम्पनीले पनि 14 करोड रुपियाँ बराबरकै 100 रुपियाँ अङ्कित मूल्यका दरले 14 लाख किता आइपिओ निष्कासन गर्दैछ। यसमा पनि 1,40,000 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नकमा ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। 21औं कम्पनी रहेको छ एसियन ब्याट्रिज कम्पनी लिमिटेड। यस कम्पनीले 13 करोड रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 13 लाख किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 1,30,000 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नकमा हिमालयन क्यापिटल लिमिटेड रहेको छ। 14औं कम्पनी रहेको छ Hulas Iron Industries Company Limited। यस कम्पनीले भने 100 रुपियाँ अङ्कित मूल्यमा 155 रुपियाँ प्रिमियम थप गरी 255 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ। कम्पनीले 2 अर्ब 48 करोड 62 लाख 50 हजार रुपियाँ बराबरको 97 लाख 50 हजार किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 9,75,000 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने आइपिओ निष्कासन तथा बिक्री पर्नकमा कुमारी क्यापिटल लिमिटेड रहेको छ। 23औं कम्पनी रहेको छ नेसनल बायोटेक लिमिटेड। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 10 करोड रुपियाँ बराबरको 10 लाख किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 1 लाख जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर पाउनेछन् भने कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नकमा एनआइएमबिएस क्यापिटल लिमिटेड रहेको छ। 24औं कम्पनी रहेको छ शान्ता प्लाइवुड कम्पनी लिमिटेड। यस कम्पनीले पनि 100 रुपियाँ अङ्कित मूल्यका दरले 21 करोड 50 लाख रुपियाँ बराबरको 21,50,000 किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 2,15,000 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नकमा हिमालयन क्यापिटल लिमिटेड रहेको छ।
25औं कम्पनी रहेको छ Bhagwati Steels Industries Company Limited। यस कम्पनीले पनि 100 रुपियाँ अङ्कित मूल्यमा 133 रुपियाँ प्रिमियम थप गरी 233 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ, जसमा 2330 रुपियाँ लगानी गरेर हामीले 10 किता सेयर पाउनेछौँ भने यस कम्पनीले 34 करोड 95 लाख रुपियाँ बराबरको 15 लाख किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 1,50,000 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर पाउनेछन् भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नकमा नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। 26औं कम्पनी रहेको छ एसियन कङ्क्रिट लिमिटेड। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 10 करोड 62 लाख 50 हजार रुपियाँ बराबरको 10,62,500 किता आइपिओ निष्कासन गर्दैछ, जसमा 1,06,250 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर पाउनेछन् भने कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नको काम नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडले गरेको छ। 27औं कम्पनी रहेको छ Rajesh Metal Craft Company Limited। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यमै आइपिओ निष्कासन गर्दैछ भने कम्पनीले 60 करोड रुपियाँ बराबरको 60 लाख किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 6 लाखजना लगानीकर्ताहरूले 10 किताको दरले सेयर पाउनेछन् भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नको काम नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडले नै गरेको छ। 28औं कम्पनी रहेको छ अन्नपूर्ण माछा दाना उद्योग। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 10 करोड 9 लाख 53 हजार 100 रुपियाँ बराबरको 10,09,531 किता आइपिओ निष्कासन गर्दैछ, जसमा 1,00,953 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नको काम लक्ष्मी सनराइज क्यापिटल लिमिटेडले गरेको छ। म्यानुफ्याक्चरिङ सेक्टरबाट आइपिओ निष्कासन गर्ने 29औं कम्पनी रहेको छ Yuva Rani Agro Industries Company Limited। यस कम्पनीले पनि मात्र 100 रुपियाँ अङ्कित मूल्यका दरले 16 करोड 50 लाख रुपियाँ बराबरको 16,50,000 किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 1,65,000 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नको काम प्रभु क्यापिटल लिमिटेडले गरेको छ। अन्तिम 30औं कम्पनी रहेको छ प्रिमियर डिस्टिलरी कम्पनी लिमिटेड। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 किता आइपिओ निष्कासन गर्दैछ भने यसमा 2,25,000 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नको काम सिद्धार्थ क्यापिटल लिमिटेडले गरेको छ। यसरी म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरबाटै यी 30 कम्पनीहरूले 35 अर्ब रुपियाँभन्दा बढीको आइपिओ निष्कासन गर्दैछन्। नेपाल ढिँडोपत्र बोर्डले नयाँ अध्यक्ष पाएसँगै अहिले कुनै पनि कम्पनीहरूले आइपिओ निष्कासनको अनुमति पाएका छैनन्। सबैको शुद्धता जाँच गरेर मात्र आइपिओ निष्कासनको अनुमति दिने प्रक्रिया अगाडि बढाएको छ। यसर्थ अब चाँडै नै राम्रा वित्तीय अवस्था भएका कम्पनीहरूले आइपिओ निष्कासनको अनुमति पाउनेछन्, जसमध्ये म्यानुफ्याक्चरिङ र हाइड्रोपावर सेक्टरका कम्पनीहरू सबैभन्दा धेरै हुनेछन्। यसर्थ तपाईँहरू आइपिओको पर्खाइमा हुनुहुन्छ भने पैसा रेडी पार्नुहोला। अब चाँडै नै नयाँ कम्पनीका आइपिओहरूले अनुमति पाउनेछन्। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।